9 महिना बितिसक्यो। एउटा छोरा घरबाट निस्कियो तर आजसम्म फर्किएन। प्रश्न एउटै छ, इशान गुरुङ आखिर कहाँ छन्? परिवारको आँखा अझै ढोकामै अडिएको छ। हरेक फोनको घन्टी बज्दा आशा जाग्छ। हरेक रात सायद आज खबर आउला भन्ने प्रतीक्षा हुन्छ। तर समय बित्दै जाँदा प्रश्नहरू झन गहिरा बन्दै गएका छन्। 9 महिनादेखि बेपत्ता बनेका इशान गुरुङको खोजीको लागि आज परिवार पक्षले दार्जिलिङ माटोको माया सेवा संस्थासँग मिलेर फेरि एकपटक मिडिया मार्फत न्यायको गुहार लगाएका छन्। उनीहरूको भनाइ स्पष्ट छ, अब सामान्य खोजीले पुग्दैन, निष्पक्ष र गहिरो अनुसन्धान आवश्यक छ। परिवार पक्षले विशेष रूपमा दार्जिलिङका सांसद राजु विष्टलाई सीबीआई जाँचको माग गरेका छन्। किन यस्तो माग? के यति लामो समयसम्म पनि सत्य बाहिर नआउनु संयोग मात्र हो वा कतै कुनै ठूलो कुरा लुकाइएको छ? परिवारको पीडा केवल हराएको सदस्यको मात्र होइन, यो न्यायको खोजीको पनि हो। जब एक व्यक्ति बेपत्ता हुन्छ, केवल एउटा नाम हराउँदैन, परिवारको शान्ति हराउँछ, एउटा आमाको निन्द्रा हराउँछ, एउटा बाबुको भरोसा हराउँछ। उनीहरू भन्छन्, हामीलाई राजनीति होइन, सत्य चाहिएको हो। हामीलाई अफवाह होइन, जवाफ चाहिएको हो। हामीलाई आश्वासन होइन, हाम्रो मान्छे चाहिएको हो। इशान गुरुङको खोजी केवल एउटा समाचार मात्र होइन, यो एउटा परिवारको साससँग जोडिएको सङ्घर्ष हो। आज मिडिया मार्फत दार्जिलिङ माटोको माया सेवा संस्था एवं इशान गुरुङकी आमाले के भन्नुभयो, सुन्नुहोस्।
हामीलाई उम्मिद छ, आशा छ, आदरणीय दार्जिलिङका एमपी सर श्रीमान राजु विष्टज्यूलाई पनि यस न्युजद्वारा हेरिदिनुहुन्छ भन्ने, साथै हामी इशानको आमा बाबा, गाउँ समाज पीडितलाई न्याय दिनुहुन्छ भन्ने म अनुरोध गर्दछु। हामीलाई पार्टी पोलिटिक्ससँग केही मतलब छैन, हामी गरिब दुखी मान्छेलाई, हामीलाई न्यायसँग मतलब छ। हेर्नु सरकार, हामीलाई हाम्रो नानी दिनुहोस्, हाम्रो न्याय गरिदिनुहोस्, भइगयो। पहिला हामी राजु विष्ट सरकोमा गएको थियौँ, उहाँ स्वयं पनि आउनु भएको थियो, साथै हाम्रो शङ्कर घोष सर पनि आउनु भएको थियो। त्यति बेला मान्छेले अन्य थरीको कुराहरू पनि गरे होला, ए यो बीजेपी पार्टी, यो यस्तो। हामीलाई राजनीतिसँग केही मतलब छैन, हामीलाई नानीसँग र हाम्रो न्यायसँग मतलब छ। र हाम्रो एउटा माग हुनेछ सीबीआई माग, किनभनेदेखिको 9 महिनाको अन्तरालपछि त आजसम्म एउटा केही खबर पाएका छैनौँ। अब एसआइटी टिमले काम हुँदैन, हामीलाई चाहियो सिधा डाइरेक्टली सीबीआई। हेर्नुहोस्, तपाईँहरूलाई याद गरिदिए, स्मरण रहोस्। र इशान कहीँ न कहीँ छ, कतै न कतै छ, छटपटिरहेको छ, तडपिरहेको छ, खोजिरहेको छ होला शाखा सन्तान, आमा बाउ, दिदी सबैलाई। त्यसैले हामी उसको निम्ति आज फेरि प्रेस कन्फरेन्स गरेर अब हामीले नयाँ नीति अनुसार, नयाँ नियम अनुसार, नयाँ कानुन अनुसार हामीले कार्यक्रम अगाडि बढाइरहेका छौँ। त्यसैले सरकार, मेरो दुई हात जोडेर अनुरोध गर्दछु, म बिन्ती चढाउँदछु म, सरकार अब त न्याय दिनुहोस्, अब त गरिब आमाको, गरिब बाउको पुकार सुनिदिनुहोस् है। सरकार, संविधान मुताबिक हामीले काम गरिरहेको छौँ। अहिलेसम्म तपाईँले बनाउनु भएको संविधान तोडेको छैनौँ हामीले। सबैलाई हाम्रो इशान गुरुङ नानी 23 अगस्त 2025 शनिबारको साँझ 5 बजेदेखि 5:30 भित्र नेसनल हाइवे 10 नजिकबाट अपहरण गरिएको यो सबैलाई थाहा भएकै कुरो हो। तर सायद कतिले भुलि पनि सक्नुभयो होला, कतिले बिर्सि पनि सक्नुभयो होला, तर हामीले भुलेको छैनौँ। दार्जिलिङ माटोको माया संस्थाले बिर्सेको छैन। र आज हामी प्रेस कन्फरेन्स गर्नुको मुख्य कारण के हो भनेर तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। आज हाम्रो भानिज इशान गुरुङ लापत्ता भएको, हराएको 9 महिना पुगिसक्यो, हेर्नुहोस्, तर पनि केही खबर छैन, किन प्रश्न। र अर्को कुरो, जस्तो हाम्रो इशान गुरुङ नानी 23 तारिक शनिबारको साँझ अपहरण गरिएको थियो, त्यसै टाइम हामीले सेवक थानामा गएर एफआइआर दर्ता पनि गरेको थियौँ। र उहाँको ओसी मिस्टर तपन दास सरले पनि भन्नुभएको थियो कि हामीले नानीको लागि खोज तलास जारी गरिरहेको छौँ, साथै एसआइटी टिम पनि एकट्ठा गरेको छौँ भन्ने उहाँले हामीलाई घरमा आएर जनाउनु भएको थियो। पुलिस प्रशासनहरूले गरिदिने भएको थियो, गर्दै पनि छ होला, तर रिपोर्ट छैन। किन? 9 महिना भनेको कम्ती होइन, लगभग 1 साल पुग्न आँटिसक्यो र पनि आजसम्म हामी पीडित परिवारलाई न्याय पाएको छैनौँ। र आज त्यही कारण हामीले फेरि दार्जिलिङ माटो माया सेवा संस्थाको अफिसमा आएर हामीले न्यायको गुहार लगाइरहेको छौँ। र हजुरहरूलाई पनि म अनुरोध गर्छु, किनकि हाम्रो इशान गुरुङको मात्रै सवाल होइन, अझै त्यस्तो घटना धेरै घटिरहेको छ। उहाँ नानीहरूको पनि उद्धार होस्। साथै हामीले तपाईँको जब पुलिस प्रशासनलाई हेल्प माग्यौँ, सहयोग गरौँ, सहयोग माग्यौँ, सहयोग पनि गर्नुभयो उहाँहरूले, तर हामीलाई रिजल्ट दिनु भएन अहिलेसम्म। किन? र ढिलो त भइसक्यो। हेर्नुहोस्, आमा यहाँ स्वयं छ, आमालाई थाहा छ 9 महिना बितिसक्दा पनि कसरी पीडा झेलेर बसिरहनु भएको छ। बाउ घरको अवस्था देखेर अहिले बाहिर काम गरिरहनु भएको छ। अब हामीलाई न्याय चाहियो। हामीलाई अब न्याय यस्तो प्रकारले दिइजाओस् कि हामीलाई एसआइटी टिम होइन, सिबिआई चाहियो। हेर्नुहोस्, हाम्रो पहिला माग थियो, अब त झन् धेरै ढिलो भइसकेको छ। अब हाम्रो माग एउटै रहनेछ, सिबिआई।
मेरो नानी हराएको 9 महिना भइसक्यो होइन। राजु विष्टज्यूले पनि भन्नुहुँदै थियो होइन, सेभोक थानाको ओसीलाई बोलाएर बोलाउनु भएको थियो भन्नुभयो होइन। एसआइटी गठन कहाँ कहाँ भइसक्यो, के हुँदैछ होइन, के तपाईँहरूले गर्नुहुँदैछ भन्दाखेरि भन्नुभयो, अब कति कुराहरू चाहिँ हामी बाहिर खुलस्त गर्नु सक्दिनँ होइन, त्यो अब कति कुरा कानुनको पनि हुन्छ भन्ने तर त्यो त केही हामीलाई पनि थाहा छैन होइन। र अहिलेसम्म 9 महिना भइसक्दाखेरि पनि अहिलेसम्म केही खबर छैन हो। त्यसैले म चाहन्छु कि अहिले नयाँ जुन चाहिँ यहाँनिर सङ्गठनहरू भएको छ होइन, नयाँ सबै बदलाव भएको छ, त्यही कारण म चाहन्छु कि उहाँहरूलाई भन्न चाहन्छु कि मेरो छोरा इशान गुरुङको खोजी तलासी छिटोभन्दा छिटो गरोस् भनी म उयो गर्दछु, निवेदन गर्दछु।
राजु विष्ट, तपाईँ किन चुप बस्नुहुँदैछ? हाम्रो दार्जिलिङको एसपीहरू किन चुप बस्नुहुँदैछ? तपाईँहरू हेर्नु मात्रै बस्नुभएको, सुन्नु मात्रै बस्नुभएको हो कि एउटा आमाको पनि आवाज तपाईँले सुनिदिनुहोस्। किनकि म पनि एउटा आमा हो है, 9 महिना गर्भमा राखेर त्यो नानीलाई जन्माउँदा कति पेन हुन्छ, त्यो नानीलाई जन्माइसकेर उसलाई हुर्काउनु, बढाउनु, गुहु मोह छोडेर नानीलाई ठुलो पार्नु कस्तो साह्रो पर्छ। र आज त्यही नानी है, मलाई त्यो भन्दा पनि भक्कानो फुटेर आउँछ, उहाँको जग्गामा चाहिँ कस्तो चाहिँ भएर उहाँ सहेर बस्नु भएको होला। तपाईँले सुनिदिनुहोस्, एउटा आमा भन्ने शब्द कति ठुलो, एउटा आमाको आवाजलाई तपाईँले सुनिदिनुहोस्। एकछिन हाम्रो नानी कहीँ खेल्नु जाँदाखेरि, एकछिन मेरो नानी कहीँ खेल्दाखेरि, साथीभाइसँग कहीँ जाँदाखेरि मेरो नानी ला कता गयो होला, किन ढिलो आयो भने हामी घडी हेर्नु थाल्छौँ। तर हेर्नुहोस् त, 9 महिना भनेको it's not a joke है, यो एउटा जोक होइन। 9 महिना भनेको धेरै ठुलो, तर त्यो 9 महिनाभित्रसम्म पनि आज उहाँको छोरा, हाम्रो गोर्खे छोरा, हाम्रो परिवारको छोरा हामीले पाएका छैनौँ। सिङ्गल रिपोर्ट, सिङ्गल एउटा केही पनि हामीले पाएको छैनौँ, भेटेको छैनौँ कि त्यो नानी अहिले कहाँ छ, कस्तो छ, के अवस्थामा होला, खाँदैछ कि छैन, सन्चो सुबिस्ता पनि छ कि छैन, केही थाहा छैन। हेर्नुहोस्, म तपाईँलाई दुई हात जोडेर म बिन्ती गर्छु कि त्यो छोरालाई चाहिँ तपाईँहरूले सिबिआई जाँचको मात्रै हामीले माग गरेको छौँ। हामी जुलुस गयौँ, गरम पानी केही नभनेर हामी निस्क्यौँ, हिँड्यौँ। आउनुहोस्, तपाईँ हामी पनि साथ दिउँ र उहाँलाई, उहाँको परिवारलाई हामी बुझौँ र उहाँको परिवारको लागि चाहिँ हामी अगाडि बढौँ र उनीहरूको जति पनि छ। हेर्नुहोस्, आज तपाईँ हामी र मिडियाको मार्फत पनि हामी चाहिँ आवाज बोलिरहेको हुन्छौँ, अपलोड गर्छौँ, तपाईँहरू सिर्फ स्क्रोल गर्नुहुन्छ, हेर्नुहुन्छ, आज यो नानी त कति महिना भइसक्यो, पाउँदैन यो नानी त के भएको छ, भएको छ, यिनीहरू माटोको मायाहरू पगला भयो भनेर सोच्नुहुन्छ। हो, हामी पगलै भएको छौँ, किनकि हामीले हाम्रो नानी पाएको छैनौँ। तपाईँले किन नबुझ्नु भएको कि हाम्रो नानी हामीले पाएका छैनौँ, हामीले सिबिआई जाँच हामीले मागिरहेका छौँ। अब त नयाँ हाम्रो यो भोट हामीले दियौँ, हामी कति लाइनमा राखेर भोटले तपाईँहरूलाई हामीले जिताए पनि होला सायद, तर तपाईँहरूको आवाज चाहिँ अहिले किन बन्द भइरहेको छ? गर्नुहोस्, तपाईँहरूले केही न केही यहाँनिर गरिदिनुहोस् ताकि त्यो नानी इशानलाई, हेर्नुहोस्, 15 वर्ष पनि त्यो नानी पुगेको छैन, त्यो इशानलाई ल्याइदिनुहोस् हाम्रो माझमा। सिबिआई जाँच के लास्ट उयोसम्म पनि के हामीले गर्नु सक्छौँ, तपाईँ हामी मिलेर गरौँ, आवाज उठाउँ, सिबिआई जाँचहरू गरेर त्यो नानीलाई हामी निकाल्न सकौँ, आफ्नो आमाको काखमा फेरि पनि दिन सकौँ। त्यो आमालाई कस्तो भएर आफ्नो नानीलाई खाना खुवाउने आमा हुनुहुन्छ, उहाँको आँखाबाट अब आँसु पनि सुकिसक्यो। भन्दा भन्दा जुलुस जाँदा जाँदा यो मिडियाहरूलाई पनि सबै बिचरा सबैजना आएर हालिदिनु हुँदैछ। बुझिदिनुहोस् तपाईँहरूले, यो आवाजलाई तपाईँले सुनेर एक कानले सुनेर अर्को कानले नफ्याँकिदिनुहोस्। 23 तारिक त 1 साल हुन्छ, 1 सालसम्म पनि हाम्रो यहाँको इन्डियाको मान्छेहरू चाहिँ किन चुपचाप बसेको? किन चाहिँ सिबिआई जाँच तपाईँले नदिनु भएको? तपाईँले सहयोग गर्नुहोस्। यो आमाको आँखाबाट जुन आँसु सुकिसकेको छ, त्यो आँसु मात्रै होइन, उहाँलाई स्माइल, त्यो उहाँको हाँसो हामीले फर्काइदिन सकौँ। त्यति म तपाईँलाई बिन्ती गर्दछु। हाम्रो माटोको माया सेवा संस्था, हाम्रो दिवस दिवालीज्यू जो इजरायलमा कार्यरत हुनुहुन्छ, उहाँ त्यहाँ बस्नु भएर पनि उहाँको पनि नानीहरू छ। अनि एउटा बाबु भएर त्यति साह्रो नदेख्नु भएको, आज हामी एकअर्कालाई नचिनेको हो, तर पनि हामी उहाँको निम्ति गरिरहेका छौँ। हाम्रो दिवस दिवालीले कति ठुलो आवाज उठाइरहनु भएको छ, तपाईँहरूले पनि साथ दिनुहोस्। हाम्रो ठुल्ठुलो जनहरू जति पनि हुन्छ, तपाईँहरूकोमा पावर छ, हामीले गर्नु नसकेको काम तपाईँहरूले गर्नु सक्नुहुन्छ। र आज हाम्रो आवाजलाई, हामी गरिब दुखीको आवाजलाई सुनिदिनुहोस्। अहिले हाम्रोमा पैसा रुपियाँ भएको भए, पैसा टेबलमा फ्याँकिदिएको भए आज यो कार्य 9 महिना बितेर जान्थेन होला सायद। तर हामी टेबलमा पैसा फ्याँक्नु सकेको छैन आजको दिनमा, र तपाईँहरू चुपचाप बस्नुभएको छ। यस्तो तपाईँले नगरिदिनुहोस्। सिबिआई जाँचको माग गरेको छ, हामी कति जुलुसमा निस्केको छौँ, तपाईँले आज दिनुपर्ने छ हामीलाई। यस्तो पोजिटिभ रिपोर्ट तपाईँले हामीलाई दिनै पर्नेछ। खोज तलास दिन हाम्रो इशानलाई तपाईँले ल्याइदिनु हुनेछ। यतिको लागि आज हामीले यहाँबाट सबैजना राखेर आज हामी यो अपलोड गर्दैछौँ, तर तपाईँहरूले चाहिँ सुनिदिनुहोस्। हाम्रो जतिजना ठुलो सरहरू हुनुहुन्छ, जतिजनाले सहयोग गर्नु सक्नुहुन्छ, तपाईँहरूले सुनिदिनुहोस् र इशानको छानबिनमा तलास त्यो जो अपराधी छ, त्यसलाई चाहिँ कडाभन्दा कडा हामीले सजाय दिन सकौँ।